चर्चित र्‍यापर लाउरे पोखराबाट पक्राउ, लागु औषध सेवन गरेको आरोपमा पक्राउ परेको प्रहरीको दावी। किन पक्राउ गर्नुभयो सर?
लागु औषध सम्बन्धी मुद्दामा अनुसन्धानको लागि उहाँसहित चारजनालाई हामीले नियन्त्रणमा लिएका छौँ।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको एक्सक्लुसिभ भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, चर्चित र्‍यापर आशिष राणा लाउरे पोखराबाट पक्राउ परेका छन्। प्रहरीले दिएको जानकारी अनुसार पोखराबाट लागु औषध सेवनको अभियोगमा उनलाई कास्की प्रहरीले पक्राउ गरेको हो। चर्चित र्‍यापर आशिष राणा पोखराबाट पक्राउ परेको प्रहरीले पुष्टि गरेको छ। लागु औषध सेवनको अभियोगमा कास्की प्रहरीले उनलाई पक्राउ गरेको प्रहरीको दावी छ। कास्की प्रहरी प्रमुख एसपी रमेश थापाका अनुसार लाउरे लागु औषध ब्राउन सुगर सेवन गरेको अवस्थामा भेटिएको प्रहरीले दावी गरेको छ। उनीबाट लागु औषध भने बरामद नभएको प्रहरीले जनाएको छ। पोखराको न्यु रोडबाट लाउरे सहित चारजना लागु औषध सेवनको आरोपमा पक्राउ परेका हुन्। उनी चर्चित रियालिटी सो हिमालयन रोडिजका निर्णायक समेत रहेको जनाइएको छ। लागु औषध नियन्त्रण ऐन अनुसार लाउरेलाई 10,000 रुपियाँसम्म जरिवाना वा एक वर्ष कैदसम्म हुन सक्ने जनाइएको छ। पछिल्लो समय र्‍यापरहरू विभिन्न समयमा पक्राउ पर्ने अवस्था रहिरहेको हामीले देखिरहेका छौँ। केही समय अघि चर्चित र्‍यापर भिटेनलाई समेत प्रहरीले पक्राउ गरेको थियो। भिटेनलाई भने प्रहरीलाई गाली गलोज गरेको अथवा छाडा शब्दहरू प्रयोग गरेको आरोपमा भिटेनलाई पक्राउ गरेको थियो। भिटेनले भने प्रहरीप्रति आक्रोश जनाउँदै आइरहेका छन्। दर्शकवृन्द, केही समय अघि भिटेनलाई प्रहरीले पक्राउ गरेको थियो, जहाँ भिटेनले प्रहरीलाई छाडा शब्द प्रयोग गरेको अथवा नराम्रो शब्दहरू प्रयोग गरेको आरोपमा भिटेनलाई पक्राउ गरेको थियो। विभिन्न समयमा कलाकारहरू पक्राउ परिरहेका छन्। यद्यपि लाउरेको विषयमा भने थप कुराहरू आइसकेको छैन। उनले लागु औषध सेवन गरेको आरोपमा प्रहरीले पक्राउ गरेको पोखराका एसपी अथवा कास्कीका एसपी रमेश थापाले हामीलाई जानकारी दिएका छन्। यस विषयमा थप कुरा भने प्रहरीले जनाइसकेको छैन। उनले लागु औषध सेवन गरेको भने प्रहरीले पुष्टि गरेको जनाएको छ। एसपी रमेश थापाले पुष्टि गरेका हुन् सो खबर। उनीसहित चारजना पक्राउ परेको जनाइएको छ। को को थिए भन्ने विस्तृत जानकारी आइसकेको छैन। दर्शकवृन्द, यसबीचमा भिटेनलाई पक्राउ गरेको विषयमा भने कहिलेकाहीँ प्रहरीको बाक्लो आलोचना हुने समेत गरेको छ। दर्शकवृन्द, चर्चित र्‍यापर आशिष राणा लाउरे पोखराको न्यु रोड क्षेत्रबाट पक्राउ परेका छन्। लागु औषध सेवनको आशंकामा प्रहरीले पक्राउ गरेर म्याद थपको तयारी गरिरहेको कास्की प्रहरीका डिएसपी सुन्दर तिवारीले हामीलाई जानकारी दिनुभएको छ। अब हामी उहाँसँग के हो खास किन पक्राउ गर्नुभयो भनेर प्रश्न गर्दैछौँ। उहाँ हामीसँग सुन्दर तिवारी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। सर, स्वागत छ।
Thank you sir.
जस्तो आशिष राणा लाउरेलाई चाहिँ तपाईँहरूले पक्राउ गर्नुभयो, किन पक्राउ गर्नुभयो सर?
लागु औषध सम्बन्धी मुद्दामा अनुसन्धानको लागि उहाँसहित चारजनालाई हामीले नियन्त्रणमा लिएका छौँ।
हजुर
प्रारम्भिक अनुसन्धान क्रममा
हजुर
उहाँ लगायत चारैजनाको कुनै न कुनै हदसम्म समानता देखिएको कारणले हामीले विस्तृत अनुसन्धान गर्दैछौँ।
हजुर हजुर कहाँबाट कस्तो अवस्थामा पक्राउ गर्नुभयो सर?
पोखराको न्यु रोड क्षेत्रबाट।
न्यु रोड क्षेत्रबाट पक्राउ गर्नुभयो।
हजुर, पक्राउ गरिएको। हजुर,
लाउरेसँगै अरू को को पक्राउ पर्नुभयो भन्न मिल्छ?
ए उहाँसहित अन्य तिनजना हुनुहुन्छ।
अन्य तिनजना हुनुहुन्छ, अनुसन्धानको क्रममा छ होइन सर?
हजुर, प्रारम्भिक अनुसन्धानकै क्रममा हुनुहुन्छ उहाँहरू।
के केसमा पक्राउ गर्नुभयो सर उहाँलाई?
हजुर, लागु औषध ब्राउन सुगर सम्बन्धी मुद्दाको अनुसन्धानको लागि हो।
जस्तो हजुर
विस्तृतमा हामी म्याद थपको प्रक्रियामै रहेकोले अहिले धेरै कुराहरू भन्न मिल्दैन यहाँलाई।
हजुर,
तत्पश्चात चाहिँ हामी विस्तृतमा आउँछौँ।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद।
Welcome sir.
हस्, हामीले केही समय अगाडि लाउरेसँग केही विशेष कुराकानी गरेका छौँ, अब त्यो पनि प्रस्तुत गर्दैछौँ।
तपाईँलाई चाहिँदैन टु लाइन, किनभने काफी छ मेरो वान पन्च लाइन। तपाईँ जस्तो ऱ्यापरलाई खाइदिन्छु म इन लन्च टाइम।
खै त अरू सर जानु पऱ्यो नि त, टाउको त हल्लाएर भएन त।
दुइटा मात्रै।
खै त अरू सर।
नाच, हिजो नाचे जस्तो नाच चन्द्रगिरी।
हिजो नाचे जस्तो। ए, यो चन्द्रगिरीमा नाचेको थियो
हारेकोले नाच्नु पर्यो अगाडि।
हिजो चन्द्रगिरी नाचिरहेको
हो र? विथ कि विदाउट?
थोरै भएको तपाईँ जाओस् न।
ठिकै छ। अनि त्यो धेरै बेइज्जत भयो भने फेरि बिल्लै हुन्छ नि, फेरि केही घटना घट्यो भने तपाईँमा फेरि डिप्रेसन यस्तो भएन।
होइन, केही हुन्न, के हुन्छ र? के?
दाइ स्ट्रङ हुनुहुन्छ, अनुप स्ट्रङ छ।
हाम्रो पत्रकारितामा ठुलो क्षति पर्छ नि नेपाली पत्रकारितामा।
हजुर।
त्यसै कारणले गर्दाखेरि म आफ्नो 2.5 शब्द यही दिन जान चाहन्छु।
ओके, त्यसो भए अब हामी
त्यो ऱ्याप ब्याटलै भन्यो, ऱ्याप ब्याटल भनेको त अब डिसरेस्पेक्ट गर्ने गेममा रेस्पेक्ट हाल्यो भने त लभ ब्याटल भयो त्यो चाहिँ, ऱ्याप ब्याटल भन्दा पनि लभ ब्याटल।
हजुर, यसलाई यसरी चाहिँ जान सकिन्छ कि सकिँदैन? हजुर, एकचोटि उहाँप्रति देखाउँ न त थोरै, अनुप सरप्रति
मेरो नाम
लभ ब्याटल।
थोरै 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 गरौँ न।
किन फेरि अझ मलाई तपाईँले रिप्लाई दिनु सक्नु भइरहेको छ नि त, त्यहाँबाट रिप्लाई आएपछि बल्ल मैले अर्को नेक्स्ट प्रोसेसमा चाल्छु।
म त सक्दिनँ भनिरहेको छु मैले। हजुर, एकचोटि उहाँको लागि जाओस् न।
उहाँको लागि म सेपरेट दिइरहेको छु, बेला बेलामा म्यासेजमा गइराखेको।
ओके।
कस्तो चाहियो भन्दाखेरि अब खै खोल्नु मन लाग्यो, म पनि अब अल्लारे केटा नै हो एक प्रकार हेर्दाखेरि। अनि यसो त्यहाँ माहौलहरू बुझ्दाखेरि चाहिँ त्यो सडन मुडमा चाहिँ खोले मैले, त्यो एकदम प्लान गरेर खोले होइन, अब खोल्नु मन लागेर टक्क खोलिहालेँ त्यति बेला चाहिँ। अनि मेरो पुरानो पुरानो भिडियोहरू थियो, अनि त्यो अपलोड अरूले अपलोड गरेको, अनि त्यही तानेर मैले अपलोड गरेँ।